हेलो गाइज, अशोक चाहिँ आफ्नो प्रोग्रामको लागि आफ्नो घर हस्तान्तरण जुन कार्यक्रम भदौ 4 गते सोमबारको दिन हुँदैछ, त्यसका लागि चाहिँ अशोक एआर दुवैजना आइसक्नु भएको छ। अशोक के भन्नुहुन्छ तपाईँको, के भन्छ तिमी अशोक सबै श्रोता दर्शकलाई?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नमस्कार, म अशोक दर्जी। अब सबैलाई म बोलाउने, मेरो घरको उयसमा बोलाउने उयो गरिरहेको छु। सबैजना आइदिनु होला मेरो घरको प्रोग्राममा, अनि म खुसी हुनेछु, सबैको गीत सुनाउनेछु। Thank you.
Okay, अशोकले कति मिठो कुरा गरेका छन् है। हामी अरू पनि हुनुहुन्छ यहाँ विराट पोखराबाट हाम्रो सुरेशजी आउनु भएको छ सपोर्ट गर्नको लागि युट्युबर साथीहरू। अनि अशोकले चाहिँ तपाईँहरू सबैलाई चाहिँ उसको घरको प्रोग्राम जुन आउने सोमबार है, सोमबार भन त, आउने सोमबार, आउने सोमबार, आउने सोमबार कति बजे?
आउने सोमबार 11 बजे दमकको
11 बजे दमकको गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि कार्यक्रम हुँदैछ होइन। अनि घरमा पनि हुन्छ, त्यहाँ पनि हुन्छ।
यो हाम्रो घरमै होइन।
अनि हाम्रो एआरले के भन्नुहुन्छ? एआर
नमस्कार, म यहाँबाट कि सबैले अशोकको घरको प्रोग्राममा आइदिनु होला। Thank you.
मेरो साथी।
नमस्कार, म यहाँबाट कि सबैले मेरो साथीको घरको प्रोग्राममा आइदिनु होला। Thank you.
अनि तिमी गीत गाउँछ गाउँदैन त्यो दिन?
गाउँछु।
गीत गाउँछ होइन, यस्तो गर्नुहुन्न होइन। अशोकले पनि गीत गाउने, एआरले पनि गीत गाउने र हामीले चाहिँ एआरको यो ऐतिहासिक कार्यक्रमलाई चाहिँ सबैजनाले चाहिँ यसलाई भव्यताका साथ मनाउनु पर्छ होइन।
मैले यस्तो गरेँ भने यस्तो गर्नु।
सुरेश के भन्नुहुन्छ?
यहाँ।
पक्कै पनि सबैजना आइदिनु होला गोर्खामा। म पनि के अरे गोर्खा डिपार्टमेन्टको अगाडि म पनि पोखराबाट यहाँसम्म आएको छु भने तपाईँ यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने एकपटक आइदिनु हुन म पनि अनुरोध गर्न चाहन्छु।
यहाँ हाम्रो कुमार दाई हुनुहुन्छ, सुरुदेखि नै एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ यो कार्यक्रममा होइन।
नमस्ते हजुर सबैजनाले भव्य भव्य अशोक दर्जीको घरमा कार्यक्रम सफल पारौँ है।
दिपेश सर पनि काठमाडौँबाटै आइराख्नु भएको छ।
नमस्ते।
उहाँ फेरि यो दुईजना नानीको लागि चाहिँ साँच्चै भन्ने होइन, के भन्नु दिपेशलाई होइन, उसले उठाउनेदेखि लिएर सुत्नेसम्मको सबै केयर दिपेशले नै गर्नुहुन्छ। किनभने दिपेश पनि दिपेश मेरो भाइ पनि हुनुहुन्छ होइन। दिपेश कस्तो लाग्छ बेलालाई अशोक र एआरसँग सँगै हुँदा, उनीहरूलाई लुगा लगाइदिन पाउँदा होइन, उनीहरूको जुत्ता साफ गरिदिन पाउँदा, जुत्ता लगाइदिन पाउँदा आफ्नै हातले कस्तो लाग्छ?
हो, मजा लाग्छ, खुसी लाग्छ।
ओके, केही भन्नु छ दिपेशलाई पनि?
छैन,
दिपेशले पनि प्रोग्रामको लागि?
प्रोग्रामको लागि सबैजना आइदिनु।
ओके, एनिवे, तिम्रो दिदीको घर यहाँ छ? कहाँ छ तिम्रो दिदीको घर?
यहीँ
यिनीहरू यतातिर हो?
अनि यता हो, यो बोर्डिङ भएकोमा, अनि यता पनि थियो घर, भेना आर्मी हुनुहुन्छ।
यतातिर, यतातिर यो बोर्डिङ भएकोमा। ओके, यता पनि थियो? ए अँ, भेना आर्मी हुनुहुन्छ है तिम्रो।
उयो सुरुङ्गा हो,
अनि दिदीलाई बोलाउने कि नबोलाउने?
खै फोन छैन।
फोन हामीले गरिसकेको छौँ, दिदी पनि आउँदै हुनुहुन्छ, थाहा छ? दिदी भेना सबैजना तिम्रो बडाउ काका हुनुहुन्छ नि, उता भाउन्नेतिर जो हुनुहुन्छ नि उहाँहरू पनि आउनुहुन्छ। कान्छा काका आइसक्नु भएको छ, बुझ्यौ? अहिले तिमी घर पुग्छौ नि, अब यहाँबाट घर देखेपछि तिमीलाई एकदम खुसी लाग्छ, बुझ्यौ? एकदमै राम्रो भएको छ घर होइन। अनि तिमीलाई।